एउटै काम गर्छु, प्रभु मलाई प्रार्थनाका सहयोगीहरू दिनुहोस् भनेर मात्रै प्रार्थना गर्छु। अनि प्रार्थना माग्छु उहाँहरूदेखि, प्रार्थना गरिदिनुहोस् है मेरो जीवन र सेवकाईको लागि र परिवारको लागि भन्छु। अनि धेरै धेरै अन्तर्विन्ती गर्नेहरू, प्रार्थना गर्ने मान्छेहरू चाहिँ मैले मेरो जीवनमा कमाएको छु। आमेन भन्नुहोस् त। तपाईँको जीवनमा पनि त्यसरी कमाउनुहोस् प्रार्थना गरिदिने मान्छेहरू। अनि म जहाँ जहाँ जान्छु म ढुक्क भएर जान्छु। अध्ययन गर्दिनँ भनेको होइन, अध्ययन गर्छु, पढ्छु, अध्ययनसँगले बोल्छु, तर त्यो प्रार्थनामा म कन्फिडेन्स हुन्छु, निश्चय हुन्छु मेरो पछाडि कसैले अन्तर्विन्ती गरिराखेको छ भनेर। त्योभन्दा सबै ठुलो अन्तर्विन्ती गर्ने त मेरो यीशु हुनुहुन्छ, पिताको दाहिने हातपट्टि बस्नुहुन्छ अनि उहाँले सबै मेरो लागि मात्रै होइन, हामी सबैको लागि गर्नुहुन्छ। अनि दोस्रो कुरो, मलाई जहिले पनि प्रार्थनामा जहिले पनि सहयोग गर्छ मेरो श्रीमतीले, र तेस्रो कुरो मण्डली अनि सबै मण्डली परिवारहरूले। त उनीहरूको प्रार्थनाको कारणले गर्दा परमेश्वरको सेवकाईहरू गर्न सजिलो भइराखेको छ। आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट, तपाईँले स्लाइडलाई चेन्ज गरिदिनुहोस्। आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट सेयर गर्न चाहन्छु सिक्रेट फर एक्टिभेटिङ एबन्डेन्स, रहस्य प्रचुरता भनेको छु मैले। प्रचुरता भनेको प्रशस्ततालाई तपाईँले आफ्नो जीवनमा त्यसलाई कार्यमा ल्याउनुको निम्ति त्यसका रहस्यहरूलाई बुझ्नुहोस्। प्रचुरता, प्रशस्तता, परमेश्वरले तपाईँलाई र मलाई प्रशस्त दिनुभएको छ। यो प्रचुरता भन्ने चाहिँ मैले गुगलबाट त्यो ट्रान्सलेट पाइनँ त्यो वर्डलाई, अनि मैले गुगलबाट ट्रान्सलेसन गर्दाखेरि चाहिँ त्यो प्रचुरता भन्ने चाहिँ नेपाली, ठेट नेपाली शब्द हो यो। त तपाईँ र मेरो जीवनमा हामीले प्रभु यीशुलाई विश्वास गरेका छौँ। अनि यूहन्ना 10:10, तपाईँले बाइबल खोल्नु पर्दैन, अनि त्यहाँनिर लेखिएको छ, चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर आयो, त म आएँ तिमीहरूले जीवन पाओ अनि त्यो प्रशस्त मात्रामा पाओ भनेर म आएँ, प्रभु यीशुले भन्नुभएको छ। तपाईँ र मेरो जीवनमा जब जुन घडी हामीले प्रभु यीशुलाई विश्वास गऱ्यौँ, त्यो प्रशस्तता, त्यो स्वर्गको प्रशस्तता, परमेश्वरको महिमामा भएको त्यो प्रशस्तता, त्यो एबन्डेन्स, त्यो लाइफ, त्यो जीवन तपाईँ र मेरो जीवनमा आयो। अनि त्यो जीवनको स्रोत जो जीवन हुनुहुन्छ, त्यो जीवनको स्रोत नै तपाईँ र म भित्र बास गर्नुभयो। आमेन। अनि बाइबलले भन्छ, जो तिमीहरू भित्र हुनुहुन्छ त्यो संसारमा भएको भन्दा महान हुनुहुन्छ। आमेन। संसारमा भएको को छ? संसारमा भएका संसारका कुराहरू छन्। संसारमा को छ? हाम्रो शत्रु छ। मान्छे होइन हाम्रो शत्रु, परमेश्वरको पनि शत्रु हो त्यो, अनि तपाईँ र मेरो पनि शत्रु हो। परमेश्वरलाई पनि मन पराउँदैन त्यसले, अनि तपाईँलाई र मलाई पनि मन पराउँदैन। किनभने हामी त्यो परमेश्वरको पुत्रमाथि हामी विश्वास गर्छौँ, उहाँको प्रशस्ततामाथि विश्वास गर्छौँ। किनभने हामी जीवन दिनेलाई विश्वास गरेका छौँ, चोरलाई हामीले विश्वास गरेका छैनौँ। अनि त्यो चोरले चाहिँ तपाईँ र मेरो जीवनबाट जहिले पनि चोर्नु चाहन्छ। तर तपाईँ र म यदि प्रभु त्यो प्रशस्तता जो भित्र हामी भित्र भएको त्यो ट्रेजर, त्यो सम्पत्ति जो हामी भित्र छ, ख्रिस्ट येशू, क्राइस्ट, उहाँको आत्मा, Christ in me the hope of glory. है, पावलले भन्छ ख्रिस्ट प्रभु मेरो भित्र अनि महिमाको आशा। त्यो जो एबन्डेन्स, जो शक्ति, जो इनर मेन हाम्रो भित्रको मनुष्यतामा, भित्रको हाम्रो मान्छेमा जो बास गरेको छ, त्यो तपाईँलाई थाहा छ भने तपाईँले शैतानबाट डराउनु पर्दैन। तपाईँले त्यो प्रशस्ततामाथि तपाईँले इन्जोय गर्नुहोस्, मजा लिनुहोस्, त्यति मात्रै हो। Abundance and increase in life are the natural result of walking in the promises and plan of God. तपाईँले जब देख्नुहुन्छ यो इन्क्रिज, यो बढौती, जब यो देख्नुहुन्छ तपाईँले जीवनमा, नेचुरल जीवनमा, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले प्रभु परमेश्वरबाट पाएको प्रतिज्ञालाई पक्रेको हो। पक्रनुहोस्, तपाईँको छेउको साथीलाई भन्नुहोस्, पक्रनुहोस् परमेश्वरको शक्तिलाई भन्नुहोस्। परमेश्वरको प्रशस्ततालाई पक्रनुहोस् भन्नुहोस्।
धेरैजना क्रिस्चियनहरूले आज त्यो परमेश्वरको प्रशस्ततालाई पक्रिन नसकेको कारणले गर्दाखेरि चाहिँ धेरै दुःख पाएको छ। त्यो चाहिँ कस्तो भने एउटा यात्रुले चाहिँ यात्रा गरेछ, अनि त्यतिखेर चाहिँ पानी जहाजको यात्रा रहेछ। अनि यात्रा गर्दै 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 गएछ, एक महिनाको यात्रा रहेछ पानीको जहाजको यात्रा। अनि जब तपाईँ पानीमा, सिपमा, तपाईँ क्रुजमा जब यात्रा गर्नुहुन्छ, सिपभित्र राम्रो राम्रो खानेकुरा, हेल्दी स्वास्थ्यजनक खानेकुराहरू उनीहरूले दिन्छ। अन्त सबैजनाले खाँदैछ खाँदैछ, जान्छ, पिउँदै खाँदै जाँदैछ। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, जाँदै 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 28 दिन भइसक्यो। अब पुग्न पुग्न आँट्यो बन्दरगाहमा, अब पुग्न पुग्न आँट्यो त्यो जहाज तिनीहरूको गन्तव्यमा। तर त्यो मान्छे चाहिँ कहिले पनि खाँदैन। अरूले भन्छ, अरूले खाइराखेको छ, ऊ चाहिँ खानै माग्दैन, ल्याएर दिन्छ, पिउने कुरो दिन्छ, म खाँदिनँ भन्छ। अनि त्यसो गर्दै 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 28 दिनको दिन चाहिँ उसको छेउमा बसेको साथीले सोधेछ, किन खाँदैनौ तिमी, के भयो तिमीलाई, तिमी बिरामी छौ, तिमीलाई असर पर्यो, तिमी साह्रो भयो कि के भयो तिमीलाई? त्यहाँदेखि उसले भन्छ, मलाई भोक लागिराखेको छ, तिर्खा पनि लागिराखेको छ, खान पनि मन लागिराखेको छ, तपाईँहरूले खाँदाखेरि मलाई तलतल पनि लागिराखेको छ, तर के गर्नु, मेरोमा पैसा छैन। त्यहाँदेखि उसको मित्रले, उसको साथीले, त्यो छेउमा बसेको साथीले भनेछ, सँगै यात्रा गर्ने साथीले भनेछ, ए लाटा, त्यस्तालाई लाटा नै भन्नु पर्यो नि त है, त्यो बोल्नै नसक्ने लाटो र सुन्नै नसक्ने लाटो होइन, तर घुवाक लाटो रहेछ। त्यो घुवाक लाटो भनेको चाहिँ बुद्धि बिनाको लाटो रहेछ। अब हेर्नुहोस् है, ए लाटा, यो टिकटभित्रै तेरो खानु पिउनु सुत्नु सबै थियो त यो टिकटभित्र भन्दाखेरि त ला हौ भनेर थाप्लोमा हात राखेछ। आज धेरै विश्वासीहरू पनि प्रभु यीशुलाई त पाएको छ, तर त्यो लाटो जस्तो हिँडिराखेको छ। त्यो टिकट पाएको छ, त्यो परिचय पाएको छ उसले यीशु क्रिस्टको सन्तान हो भनेर, त्यो प्रशस्तता पाएको छ उसले यीशुको सन्तान हो भनेर, तर बिरामीमा बसिराखेको छ, रुपियाँ पैसाको घटी कमीमा बसिराखेको छ, स्वास्थ्यसँग लडिराखेको छ, जिन्दगीसँग लडिराखेको छ, अशान्तिमा बसिराखेको छ। त्यो परमेश्वरमा भएको सम्पत्तिलाई प्रयोग गर्न उसले सकेको छैन। त्यो चाहिँ अज्ञानताको कारणले गर्दाखेरि, the lack of knowledge, परमेश्वरको ज्ञानको कमीले। होसेको किताबमा भनेको छ, परमेश्वरको वचनको कमीले, ज्ञानको कमीले, दर्शनको कमीले मेरो प्रजा नाश भएर गइराखेको छ। तपाईँले जो पनि सम्पत्ति पाउनु भएको छ नि, प्रभु येशू प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। यो वचनमा छ सबै कुरा तपाईँ र मेरो लागि प्रशस्तता यो वचनमा छ। आमेन भन्नुहोस् न यति मजाको कुरालाई, होइन? Next slide please. अनि परमेश्वरको राज्यमा तपाईँ प्रोग्रेस हुने हो भने धेरै एरियामा तपाईँ यदि प्रोग्रेस हुन चाहनुहुन्छ भने चाहिँ त्यो एक्सिडेन्टली भन्ने कुरोहरू होइन, अचानक भयो होइन, त्यसरी अचानक हुँदैन। परमेश्वरले अचानक तरिकाले तपाईँको जीवनमा काम गरेको होइन नि, परमेश्वरले त उहाँको इच्छामा काम गर्नुहुन्छ। बाइबल पढ्दाखेरि यसो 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 गरेर पल्टायो, यसो यसो गरेर फर्दै पल्टायो, ला प्रभु बोल्यो, हुन्छ यस्तो, त्यस्तो पनि हुन्छ र? त्यसरी प्रभु बोल्नुहुन्छ र? कसैलाई गएर कुट भनेको छ भने कुट्नुहुन्छ? बाइबलमा कुट त भनेको छैन। प्रभुले भन्नुभयो नि, प्रभुले त्यो मन्दिरमा गएर टेबलहरू पल्टाइदिनु भयो, अनि तपाईँले त्यो ठक्कै पाउनुभयो भने चर्चमा आएर टेबल पल्टाइदिनुहुन्छ? यस्तो प्रकारले बाइबल पढिँदैन नि त। अनि प्रभु बोले भन्छौँ हामी, कहाँबाट बोल्यो प्रभु? प्रभु त डेली बोल्नुहुन्छ नि, यो वचनबाट सधैँ बोल्नुहुन्छ। तर त्यो आइडेन्टिटी चाहिँ तपाईँले जान्नु पर्यो, तपाईँको परिचय, तपाईँ को हो त्यो चाहिँ जान्नु पर्यो। Who you are in Christ Jesus, यीशुमा तपाईँ को हो। जब तपाईँले यीशुमा म को हुँ भन्ने कुरो जान्नुहुन्छ, त्यो प्रशस्तताभित्र तपाईँ हिँड्न थाल्नुहुन्छ। अनि जब त्यो प्रशस्तताभित्र तपाईँ हिँड्नुहुन्छ, तपाईँको जीवन मौलाएर जान्छ, तपाईँको जीवन फस्टेर जान्छ, तपाईँको जीवनमा उन्नति आउन थाल्छ।
तपाईँको मानसिक जीवनमा, आर्थिक जीवनमा, शारीरिक जीवनमा, स्वास्थ्यको जीवनमा, तपाईँको हरेक क्षेत्रमा तपाईँ मौलाएर जानुहुन्छ, इन्क्रिजमा तपाईँ बढेर जानुहुन्छ। तपाईँले परमेश्वरका सिद्धान्तलाई, प्रिन्सिपल्स अफ गड, म तपाईँलाई केही प्रिन्सिपल्सहरू, चारवटा सिद्धान्तहरू आजको बिहानी म तपाईँलाई दिन्छु त्यो प्रशस्ततामा हिँड्नुको निम्ति। यदि तपाईँले धेरै अरू सिद्धान्तहरू छन्, तर यी चारवटा सिद्धान्त तपाईँले लिनुभयो भने तपाईँको जीवनमा तपाईँले धेरै ठुलो कुरोको प्राप्त गरेको त्यो कुरोलाई प्रयोग गर्नुभयो भने चाहिँ तपाईँकै जीवनको लागि लाभदायक हुनेछ त्यो कुराहरू। पहिलो कुरो, बाइबलमा तपाईँले एउटा व्यक्ति छ याबेज भन्ने, जाबेज भन्छौँ हामी अङ्ग्रेजीमा। पहिला इतिहास 4:10 तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। अहिले नखोल्नुहोस्, मलाई सुन्नु मात्रै होस्। यहुदाको राजाको घरानाबाट आएको व्यक्ति, अनि उसलाई चाहिँ उसको आमाले भन्छ ऊ पेनमा जन्मिएको, तर उसको लाइफ चाहिँ पेनमा जन्मिएको भनेको छ। तर उसले के भनेको छ भने त्यहाँ पहिला इतिहास 4:10 उसले के भनेको छ भने, हे मेरो परमेश्वर, तपाईँले याबेसको प्रार्थना भनेर पनि धेरैजनाले सिकाएको तपाईँले पाउनुहुन्छ, एकदमै ब्युटिफुल टिचिङ छ यसमा। अनि उसले के भन्छ, हे मेरो परमेश्वर, मेरो टेरिटोरीलाई, मेरो इलाकालाई बढाइदिनुहोस्। उसको प्रार्थना, तपाईँले आत्मिक इलाकालाई बढाइदिनुहोस् परमेश्वर, मेरो मानसिक इलाकालाई बढाइदिनुहोस्, मेरो आर्थिक इलाकालाई बढाइदिनुहोस्, मेरो परिवारमा भएका आशिषहरूलाई बढाइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। कतिचोटि हामी के हुन्छौँ, हामी आफै लिमिट हुन्छौँ, हामी आफै सीमित हुन्छौँ, अनि हामी हाम्रो परमेश्वरलाई, परमेश्वरले दिनुभएका त्यो कुराहरूलाई, ती इन्क्रिजलाई, प्रशस्ततालाई हामीहरू के गर्छौँ, नजरअन्दाज गर्छौँ। त्यसलाई हामीले उपभोग गर्न छोड्छौँ। हाम्रो अविश्वासको कारणले गर्दा हामी परमेश्वरलाई अविश्वासी जस्तो ठहराउन थाल्छौँ। त्यो कमी चाहिँ कसको? त्यो तपाईँ र मेरो कमी हो। तर तपाईँले र मैले यो कुरोलाई जान्नु एकदमै जरुरत छ कि हामी चाहिँ प्रशस्ततामा बोलाइएका हौँ। सबैजनाले भन्नुहोस्, हामी प्रशस्ततामा बोलाइएका हौँ। अब मजाले भन्नुहोस् र, हामी प्रशस्ततामा बोलाइएका हौँ। जो यीशु ख्रीष्टले दिनुभयो त्यो सबै मेरो हो भन्नुहोस्। हालेलुया। सबै पाउनुभएको छ तपाईँले। अब एकदमै म पापी, म तुच्छ, म नलायक, म घिनलाग्दो नगर्नुहोस् त्यस्तो प्रार्थना। पापी थिएँ भन्नुहोस्। जब तपाईँले म पापी, म तुच्छ, म घिनलाग्दो, म नराम्रो भन्नुहुन्छ, शैतानले भन्छ अझै भन्, अझै भन्, अझै भन् भन्छ। भन्नुभयो कि भएन? हो त, तँ पापी नै छस्, हिजो गरेको त तैँले पाप भनेर तपाईँको हिजोको पाप पनि याद गराइदिन्छ। तपाईँले आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस्, भन्नुहोस् म पापी थिएँ, अब छुइनँ। म चोर थिएँ, अब चोर्नु छोडेको छु। म ढाँट थिएँ, अब ढाँट्नु छोडेको छु शैतान मैले। भन्नुहोस् म त यीशुको छोरा हुँ, यीशुको छोरी हुँ, म प्रशस्ततामा जिउने मान्छे हुँ। हामी प्रशस्ततामा जिउने मान्छे हो। दाउदले भन्छ, अहिले म तपाईँलाई त्यो वचन पढौँला। दाउदले भन्छ, म बालक थिएँ, अब म जवान भएँ, अब म फेरि वृद्ध भएँ, तर मैले धर्मीजनले मागेर हिँडेको देखेको छुइनँ। तपाईँले सबैको नाममा, अल्लाहको नाममा they they, अरू भगवानको नाममा पनि they they, तर यीशुको नाममा they they भन्ने पाउनुहुन्न। देख्नु भएको छ? म त इन्डियाबाट आएको मान्छे हो। इन्डियामा त धेरै भिखारीहरू, त्यहाँनिर प्रोफेसनल भिखारीहरू छन्, एकदमै व्यावसायिक भिखारीहरू हुन् तिनीहरू। तिनीहरूले भिख मागेरै बहुत कमाउँछन्, तर सबै ईश्वरको नाम लिन्छन् उनीहरूले, यीशुको नाम लिँदैनन्, त्यहाँ माग्दैनन् भिख माग्नुको निम्ति। अनि क्रिस्चियनहरूले पनि भिख माग्दैनन् है, मागेका छैनन्। यो वचनलाई विश्वास गर्यो भने, दाउदले भनेको वचनलाई विश्वास गर्यो भने के भन्छ दाउदले? म गवाही छु, मैले देखेको छु मेरो परमेश्वरलाई, अनि धर्मीजनले कहिले पनि भिख मागेको छैन।
हामी भिख माग्ने होइन, मलाई चङ्गाइ दिनुहोस्, मलाई पैसा दिनुहोस्, मेरो घर भाडा तिर्न सकिनँ, मलाई काम जुटाउनुहोस्। मान्छेले यसरी प्रार्थना गर्छन्। प्रभुमा मैले पाएको छु भनेर मर्कुस 11:24 र 25लाई दाबी गर्नु, 23 र 24लाई दाबी गर्नुहोस्। जे पहिलो स्थान दिनुहोस् तपाईँको जीवनमा। तपाईँकोमा सम्पत्ति छ, तपाईँकोमा कार छ, तपाईँकोमा गाडी छ, तपाईँकोमा घर छ, तपाईँकोमा ब्याङ्क ब्यालेन्स छ, तपाईँकोमा प्रशस्तता छ, तर तपाईँकोमा परमेश्वर छैन भने केही पनि छैन भन्नुहोस्। यसो गरेर, यसो गर्नु केही पनि छैन। के गर्नु त्यो घर, के गर्नु त्यो गाडी, के गर्नु त्यो ब्याङ्कमा भएको पैसा पुक्लुकै गइदियो भने के गर्नु? प्रभु बिना भएको जीवन चाहिँ लङ्गडो जीवन हो। प्रभु बिन भएर हिँड्नु आशिष बिनाको जीवन हो। प्रभु बिन भएर जिएको सम्पत्ति कामै नलाग्ने सम्पत्ति हो। त्यो किराले खान्छ, ख्याले ख्या लाग्छ, चोरले चोर्छ। के गर्नु त्यो? सबै कुरो छ तपाईँकोमा, तर परमेश्वर छैन भने भएन। परमेश्वरलाई पहिला राख्नुहोस्, पहिलो प्रेम परमेश्वरलाई गर्नुहोस्। बिहा गरेको हो भने श्रीमतीलाई पनि पहिला प्रेम नगर्नुहोस्। कतिजनाले आफ्नो श्रीमतीलाई मूर्ति बनाउँछ, मेरो श्रीमती त अम्मै हो, कति राम्री छ, कति काम गर्छ। परमेश्वरभन्दा माथि नपार्नुहोस्। राम्रो छ, प्रशंसा गर्नुहोस्, तर परमेश्वरदेखि माथि कोही पनि हुनु हुँदैन। हालेलुया। पहिलो प्रेम, put God first in your life. Matthew 6:33 के भनेको छ? हजुर, अर्को स्लाइड खोल निकालिदिनुहोस् त, फेरि राख्नुहोस्, अझै जानुहोस्, अझै जानुहोस्। ओके, परमेश्वरलाई तपाईँले पहिलो स्थानमा राख्नुभयो भने यो प्रिन्सिपल, यो सिद्धान्तलाई अपनाउनुहोस्। Put God first in your life. येशूले भन्नुभयो, परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। हामी परमेश्वरको राज्यको मानिसहरू हौँ। हामी डेमोक्रेटिक मान्छेहरू होइनौँ। हामी किङडम मेन्टालिटी भएको मान्छेहरू हौँ। राज्यको विचार भएका मानिसहरू हौँ। हामी राजाका छोराछोरी हौँ। हामी राजाका छोराछोरी, राजकुमार राजकुमारीहरू हौँ। हामीहरू राजाको घरमा, दरबारमा हामी बस्छौँ। अब राजाको दरबारमा बसेको जस्तो गर्नुहोस्, भिखारी जस्तो नहिँड्नुहोस्। आज धेरै क्रिस्चियनहरू भिखारी जस्तो हिँड्छ। त्यो चाहिँ राजाको छोरा राजाको छोरी हो भनेर चाल नपाएको, माल पाएर चाल नपाएको। छेउको साथीलाई भन्नुहोस्, माल पाएछौ तर चाल चाहिँ पाएनछौ भनिदिनुहोस्। परमेश्वरको सिद्धान्त त पायो, तर परमेश्वरको सिद्धान्तलाई चलाउनै जानेको छैन। प्रभुले के भन्नुभयो? पहिला मलाई खोज। यो परमेश्वरको कन्डिसन हो। परमेश्वरले यो शर्त राख्नुहुँदैछ तपाईँलाई, मलाई खोज पहिला, मलाई पहिला राख, म तँलाई कहिले फेल हुन दिन्न। म तपाईँलाई भनौँ एउटा कुरो, म स्कुलमा पनि फेल भइनँ, मेरो नोकरीमा पनि फेल भइनँ, बाइबल कलेजमा पनि फेल भइनँ, ब्याचुलर गर्दा पनि फेल भइनँ, मास्टर गर्दा पनि फेल भइनँ, पिएचडी गर्दा पनि फेल भइनँ। जहिले पनि first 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 हुँदै आएँ। अनि अहिलेसम्म म फेल भएको छुइनँ। त्यही कारणले फेल हुनु डर लाग्छ। प्रार्थना गरिदिनुहोस्, यो डरको आत्मा जाओस् मेरोबाट भनेर। तर तपाईँ फेल हुनुभएको छ। हिजो म के भन्दै थिएँ? फेलियरसँग नडराउनुहोस्, नडराउनुहोस्। त्यो फेल हुँदा पनि सामना गर्ने शक्ति, त्यो प्रशस्तता हामीसँग छ। Put God first in your life. परमेश्वरलाई तपाईँले पहिलो स्थान राख्नु भएको छ भने तपाईँको जीवनमा त्यो परमेश्वरको प्रशस्तताले तपाईँको जीवनलाई चल्नुको निम्ति, तपाईँको जीवनको गाडीलाई चलाउन सहायता गर्छ। हालेलुया। तेल के हो? हाम्रो आत्मिक जीवनलाई चलाउने तेल के हो? परमेश्वरलाई पहिला स्थान दिनुहोस्। यो फ्युल हो हाम्रो आत्मिक जीवनको लागि। बुझ्नुभयो? अब नेक्स्ट स्लाइडमा जानुहोस् त, अझै जानुहोस्। Okay, let Go of tradition. मैले त्यहाँनिर भनेको छु, तपाईँको परम्परालाई हटाउनुहोस्। हामी भन्छौँ नि, हाम्रो परम्परा हो यो, हाम्रो कल्चर हो यो। अब तपाईँले र मैले त्यो हाम्रो त्यो कल्चर जो थियो नि, प्रभुमा नआउँदाखेरिको कल्चर, त्यो कल्चर सकियो। अब एकजना भाइ आउँछ मेरोमा, धेरै अगाडिको कुरो हो, पास्टर बा, त्यतिखेर पास्टर भएको थिइनँ म, रिचर्ड सर मात्रै थिएँ, रिचर्ड पास्टर भएको थिइनँ म त्यतिखेर। अनि भन्छ, रिचर्ड सर हामी दसैँमा जानुहुन्छ कि हुँदैन आमा बाबाकोमा भनेर आयो। अनि मैले भने, किन जाने दसैँमा? भेटघाट गर्नु, आमा बाबुलाई भेट्नु, एउटा चाडबाडमा भेट्नु एउटा मजा आउँछ। चाडबाडको नाममा जाने कि आमा बाबुलाई भेट्नु जाने? मैले उहाँलाई सोधेँ, होइन आमा बाबुलाई भेट्नु जाने। त्यसो भने यो चाडबाडकै बेलामा जानु किन पर्यो, अरू बेला किन गएन आमा बाबुलाई भेट्नु? पास्टर बाबुले मेरो के अरे रिचर्ड सरले मेरो प्रश्नको उत्तरै दिनुहुन्न भन्यो। जानुहुन्छ कि हुँदैन भनिदिनु न भन्यो। अब म तपाईँलाई जानुहुन्छ पनि भन्दिनँ, जानु हुँदैन पनि भन्दिनँ, तपाईँकै विचार भन्ने मैले। अब मैले नजा भनेर भन्यो भनेर बाबुआमालाई भनेर उसको अन्य जाति बाबुआमालाई भनेर आएर मलाई बाबुआमाले कुट्यो भने, हाम्रो छोरालाई आउन दिएन भनेर भनेर कुट्यो भने के गर्ने? मैले उहाँलाई मजाले सम्झाएँ परमेश्वरको वचनबाट। यस्ता ट्रेडिसनहरू, परम्पराहरू, यस्तो ट्रेडिसन जो हामी प्रभुमा भएर पनि पहिलाको कुरा, संसारको कुरोहरू भित्र ल्याउँछौँ हाम्रो आत्मिक जीवनमा, यस्ता कुराहरूलाई तपाईँले हटाउनुहोस्। मत्ती 15:6 लिएर 11 तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँ ट्रेडिसनका कुराहरू गरेको छ। तपाईँले एकचोटि त्यो चाहिँ खोलेर पढेकै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। मत्ती 15:6 लिएर 11 तपाईँले हेर्नुहोस् आफ्नो बाइबलमा। मत्ती 15:6 लिएर, ल म पढिदिन्छु, हेर्नुहोस् ल तपाईँको बाइबलमा। ओके, यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकम्म गराएका छौ। ढुङ्गी हो, सुन्नुहोस् है राम्ररी, ढुङ्गी हो। यशैयाले तिमीहरूको विषयमा ठिक्कै अगमबाणी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तर तिनीहरू शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जो मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ। बुझ्नुहुँदैछ? अनि त्यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरेसीहरू तपाईँका कुराहरू सुनेर चिडिएका छन्? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा र अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाडलमा पर्नेछन्। आज तपाईँहरू मेरो जीवनमा हामी प्रभुमा त आएका छौँ, तर यो सदुकी र फरिसीका शिक्षाहरू हाम्रो मण्डलीभित्र पसेको छ। यो गर्नु हुँदैन अरे, त्यो गर्नु हुँदैन अरे, आँखा फुरफुरायो, दाहिने आँखा फुरफुरायो भने लोग्ने मान्छेको अराम्रो भयो अरे, देब्रे आँखा फुरफुरायो भने ए के आपत आउन आँट्यो अरे, ओठ अलिअलि चिलायो भने ला हो कोहीसँग बाज्नुपर्छ अरे, खोर्सानी दियो भने होइन हो झगडा हुन्छ अरे। कहाँको कुरा हो यो? सपनामा पानी देख्यो भने राम्रो अरे, पहाड देख्यो भने राम्रो अरे, आगो देख्यो भने नराम्रो अरे। सबै अरे अरेको कुराहरूमा हामी विश्वास गरेर भरे कहीँ पनि पुग्दैनौँ, होइन? यस्तो खालको ट्रेडिसन देखि हामी हट्नुपर्छ। यिनीहरूलाई के भन्नुभयो परमेश्वरले? यस्तो ट्रेडिसन परम्परा, हात धोएर खानुपर्ने अरे। हाम्रो उहिले बाहुनहरूले के गर्थे भने अब एउटा ब्राह्मण, अहिले त होइन बाहुन, अहिले चाहिँ क्रिस्टको बाहुन, हालेलुया। के गर्थे भने दिसा पिसाब गर्नु जानुको लागि पनि हरिओम हरिओम भन्दै त्यो जनाई कानमा लगाउँदै यसो गरेर टुसुक्क बस्थे। अनि त्यो शिक्षालाई के भन्नुहुन्छ तपाईँले? अहिले तपाईँ पिसाब गर्नु जानुको लागि यीशु नाम यीशु नाम भन्दै कुद्नुहुन्छ। भन्नुको अर्थ चाहिँ के हो भने ट्रेडिसन ल्याएको छ हाम्रो भित्र, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। एउटा भाइ आएछ चर्चमा, एउटा चर्चमा बेसी बेसी दिनको कुराहरू, बेसी सालको कुराहरू होइन, बिचरा अब भर्खर भर्खर परिवर्तन हुन्छ कि राम्रो हुन्छ कि भनेर चर्चमा आएको, पास्टरले जाँड खानेहरू, रक्सी खानेहरू, फट्टाहरू सबै नरकमा जान्छन् भन्दै डाँटेछ। लो यो जग्गा पनि होइन रहेछ मेरो भनेर लागेछ बाटो। खालि हामी डुस र डन्स राख्छौँ। फरिसी र सदुकीका जस्ता शिक्षाहरू मण्डलीभित्र हुलेका छौँ हामीले। प्रभुको प्रेमलाई प्रचार गर्नुहोस् न, प्रभुको उद्धारलाई प्रचार गर्नुहोस्, प्रभुको आशिषलाई प्रचार गर्नुहोस्, ख्रिस्ट यीशुको धार्मिकतालाई प्रचार गर्नुहोस्, आनन्द र शान्तिलाई प्रचार गर्नुहोस्, पापलाई एड्रेस गर्नुहोस्, पाप भनेको यस्तो हो भन्नुहोस्, धार्मिकता भनेको यो भन्नुहोस्, तब पो मान्छेहरूको जीवन परिवर्तन हुन्छ त। हाम्रो ट्रेडिसनलाई ल्याएर थाङ्ने थोत्रे जबडा कुराहरूलाई ल्याएर प्रचार गरेर, गुगलबाट सोरसार गरेर ल्याएर प्रचार गर्दा मान्छेको जीवन चेन्ज हुन्छ? कहिले चेन्ज हुन्छ? तपाईँले मण्डलीलाई सही दिशामा लानुहुन्छ, क्रिस्चियन जीवनलाई सही दिशामा लान चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचन प्रचार गर्नुहोस्। यसमा शक्ति छ, यसमा शक्ति छ है प्रियहरू। ट्रेडिसन होइन, हाम्रो मण्डलीमा त यसो गर्छौँ, हाम्रो मण्डलीमा त यस्तो प्रकारको दुईटा गीत गाउनै पर्छ दिदीबहिनीहरूले, दुईटा गीत दाजुभाइले गाउनै पर्छ, आराधनाको गीत गाउनै पर्छ, अनि मात्रै पवित्र आत्मा आउँछ भनेर चाहिँ नभन्नुहोस्। तपाईँ यहाँ यो चर्च भवनमा पस्नुभन्दा अगाडि नै पवित्र आत्मा यहाँ आइसक्नु भएको छ। तपाईँ र म सँगसँगै जानुहुन्छ पवित्र आत्मा, किनभने हामी त परमेश्वरको उपस्थितिमा हिँड्ने मान्छेहरू हौँ। किनभने त्यो यीशु, त्यो महान यीशु तपाईँ र म भित्र बास गर्नुहुन्छ। त्यो प्रेजेन्सलाई, त्यो उपस्थितिलाई क्यारी गरेर अम्म हो त्यो मान्छेकोमा त कति उपस्थिति रहेछ, तपाईँकोमा चाहिँ के भयो त? तपाईँले पनि त्यही यीशु विश्वास गरेको होइन र कि कसो? तपाईँ र म आज कतिवटा परम्परा, कतिवटा मण्डलीमा ढाँचाहरू, विधिहरू, पुलपिटमा जुत्ता लाएर चढ्नु हुँदैन अरे, राम्रै कुरा हो, त्यो ट्रेडिसन होला तपाईँको। मैला हुन्छ जुत्ता नला, बाहिर हिलो टेकेर आएर यहाँ माथि चढ्दा हिलो हुन्छ, राम्रो कुरो हो। तर त्यसलाई चाहिँ तपाईँले लिगलिस्टिक तरिकाले सदुकी र फरिसीको जस्तो शिक्षा चाहिँ नबनाउनुहोस्। अब कसैको खुट्टा चाहिँ यति साह्रो गनाउँछ अरे, जुत्ता खोलेर माथि बस्यो भने वचन सुन्ला के त तलका मान्छेहरूले? एक ठाउँमा त्यस्तै भएछ, प्रचार गरेछ गरेछ एउटा प्रचारकले, त्यहाँदेखि त अरू सबै सुनिरहेको थियो अरे, एकछिनमा त सबै उठेर गएछ अरे। एउटा बुढी आमा चाहिँ बसिराखेको रहेछ, यसले यो आमालाई चाहिँ साँच्चै टच भएछ भनेर चाहिँ त्यो प्रचारकले सोचेछ। आमा कस्तो लाग्यो तपाईँलाई प्रभुको वचन भनेर सोधेछ। ठिकै हो तिमीले भनेको, तर मलाई माया लाग्यो, तिम्रो जस्तै दारी भएको मेरो बोका थियो, हराएको थियो र याद आयो भनेछ अरे। वचन सुनेन उसले, उसकोमा त्यो बोके दारी रहेछ, त्यो दारीको कारणले गर्दा मात्रै बसेको रहेछ त्यो आमा, त्यो उसको त्यो हराएको बाख्राको याद आयो। अब मैले बुझ्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ त्यो फुइयाँ मिठाईवाला प्रचारक जस्तै रहेछ जस्तो लाग्यो मलाई। हुन्छ नि कतिजना फुइयाँ मिठाई बाँड्नेहरू, हिट एन्ड रन भन्छ त्यस्तोहरूलाई चाहिँ। आयो बङ बुङ पार्यो, जताततै बोल्यो, अनि पास्टरले सम्हाल्दा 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 हुन्छ, केही छैन, मान्छेले के पाएको पनि छैन, सबै ट्रेडिसन, रीति रिवाज, नीति थिति सबै गरेर गएको हुन्छ। हाम्रो मण्डलीमा एकजना दिदी हुनुहुन्छ, उहाँको बाबा चाहिँ भुटानमा मरेछ। अब प्रभुमा सुतेको भए चाहिँ सुतेको भन्थेँ म, अब यता अर्को भाषामा चाहिँ मरेछ नै भन्नु पर्यो। अब प्रभु बिना मरेको हो, अनि लु अब अलिकति क्रिया गर्नु पर्यो, पास्टर बाबु कसो गर्नु पर्ने भनेर आयो मेरोमा। तपाईँ चर्चमा आउनु भएको छैन, तपाईँको क्रिया गर्ने बेला भइसकेको छ भने मैले। आउँदै आउँदैन चर्चमा, अब बाबु मरेपछि चाहिँ क्रिया गर्नुको लागि आउने तपाईँ चर्चमा, कहाँको यो कहाँको परम्परा हो यो? अनि उहाँले भन्नुभयो होइन त्यो पिरोल छ अरे नि त भन्यो सिधा। अब तर चर्च चाहिँ कहिले आउँदैन, बोलाएको बोलाइ गर्नुपर्छ। अहिले पनि त्यस्तै छ, लाइभ गर्नुभएको छैन होला, सोरी है। अनि मैले भने कहाँबाट सिक्नुभयो बाबु मर्दा तपाईँले यहाँ बार्नुपर्छ भनेर? अनि मैले उहाँलाई भने हेर्नुहोस्, तपाईँको बाबा शरीरमा तपाईँको बाबा हो, प्रभुमा हुनुहुन्न थियो, अब जानुभयो, माया लाग्छ शरीरमा, तर उहाँको नाममा हामी प्रार्थना गर्दैनौँ, उहाँको नाममा हामी सान्त्वना सेवा पनि गर्दैनौँ। यहाँ तपाईँलाई शान्ति होस्, तपाईँको बाबा तपाईँले गुमाउनु भयो त्यसमा हामी दुखी छौँ, तपाईँको बाँचेको परिवारलाई र तपाईँको लागि हामी प्रार्थना गरिदिन्छौँ, पश्चाताप गरेर तपाईँहरूको लाइफ पनि परिवर्तन गर्नुहोस् भने मैले। के कसरी भन्नु पास्टर भएर तिम्रो बाबु मरेको थियो त्यसको लागि खाना खुवाएर भतेर खुवाऊ भन्नु म? बाइबलले भन्दैन मलाई त्यस्तो खुवा भनेर। Tradition, let that kind of tradition go from church. छोडिदिनुहोस् यस्ता खालका ट्रेडिसनहरू, सान्त्वना दिनुहोस्, फेरि अनर्थ नलिनुहोस् है, मेरा यी शब्दहरूलाई उल्टो अर्थ नबुझाइदिनुहोस्। फेरि मैले भनेको चाहिँ के हो भने सदुकी र फरेसीहरूका जस्ता शिक्षाहरू जसले तपाईँको आत्मिकी जीवनलाई उन्नति गर्दैन त्यस्तो कुरोलाई हटाउनुहोस् भनेको हो मैले। त्यो खालको सिद्धान्तहरू नबसाल्नुहोस् मण्डलीमा। हाम्रो चर्चमा त्यहाँ धेरै कुराहरू, आँखा फुरफुराउँदा हुने कुराहरू, पैताला चिलाउँदा हुने कुराहरू, ओठ चिलाउँदाखेरि हुने कुराहरू धेरै विश्वास गर्थे। अब 3-4 वर्ष भयो कुरा गर्दैनन्, झुक्किएर मेरो अगाडि कुरा गरिहाल्यो भने मार्छ होला पास्टर बाबुले भन्छन्। त्यो झुक्किएको नि बिचराहरू। प्रियहरू, म तपाईँलाई के भन्छु भने परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, उहाँको धार्मिकतालाई खोज्नुहोस्, अनि तपाईँ र म को हौँ त्यो आइडेन्टिटी, त्यो परिचय हाम्रो ख्रिस्टमा हामी को हौँ भन्ने कुरा तपाईँलाई र मलाई थाहा होस्, अनि हामी जिउँ। यस्ता ट्रेडिसनहरू हाम्रो जीवनबाट हटाउँ। परमेश्वरले के भन्नुभयो? यस्ताहरू त ढोँगीहरू हुन्, यिनीहरूको शिक्षाहरूलाई विश्वास नगर तिमीहरू। हात धोएर खानै पर्छ, हाइजिनको कुरोको लागि हात धुनुहोस्, तर धर्मको लागि हात धुनुपर्छ भनेको छैन। तपाईँको हृदय चाहिँ सफा हुनुपर्छ। म तपाईँलाई अस्ति ब्रोक्पा गाउँमा गएको हाम्रो कुरा गर्दै थिएँ, उहाँ भुटानमा प्रचार गर्न गएको, पकाउँदैछ उसले त्यो एमादाची गर्छ, त्यो बुढी आमा यसो गर्छ, आयो उसको त्यो फेरि गर्छ, अनि फेरि त्यही हातले एमादाची चलाउँछ। जेसुकै होस् यीशुको नाउँमा खाइयो। उसलाई जित्नु छ नि त, उसलाई जित्नु छ प्रभुमा। अब कति चाहिँ हामी के गर्छौँ, यो कुरो ट्रेडिसन बनाउँछौँ, हात धोएर मात्रै माथि चढ्नुपर्छ, हात धोएर मात्रै यो कुरो पक्रिनुपर्छ। त्यो थियो पुरानो नियममा, त्यो थियो पुरानो नियममा, तपाईँले त्यसो गर्नु पर्थ्यो। तर अहिले तपाईँले हात धुनु पर्दैन, तपाईँको हृदय ठिक राख्नुहोस्, अनुग्रहको सिंहासनभित्र सिधै प्रवेश गर्नुहोस्। त्यो प्रभुले तपाईँलाई दिएको छ। अनि यस्तो खालको यदि त्यो प्रशस्ततालाई तपाईँको जीवनमा चाहिँ लिएर हिँड्न चाहनुहुन्छ भने तपाईँका ट्रेडिसनहरू र मेरो जीवनमा भएको ट्रेडिसनहरू हामी हटाउँ। Tradition however has taught us not to seek or expect abundance. यो ट्रेडिसनले तपाईँलाई र मलाई प्रशस्तता त होइन, गरिबी, म गरिब छु होइन। एउटा पास्टरलाई मैले भेटेँ, धेरै सालदेखि चिन्थेँ, उहाँ इन्डियामा। अनि मैले गएर भने तपाईँको चर्चमा कति भयो बप्तिस्मा नभएको? पास्टर बाबु गिनी चुनी यसो गर्न थाल्नुभयो, गिनी चुनी 16 वर्ष भयो, दुईजना भन्यो। अन्त तपाईँलाई सन्तुष्ट छ यस्तो सेवकाई गरेर? भन्यो। अँ, यी गरिबहरूको सेवा गर्न पाएको छु, आनन्द छु। अनि तपाईँ यो गरिब नै भएर मर्नुहुन्छ, मेरो यीशु त गरिब हुनुहुन्थ्यो भन्नु।
कस्तो गलत शिक्षा। अनि मैले बाइबलबाट उहाँलाई खोलेर त्यो अब एजमा पुग्दाखेरि मैले बाइबलबाट खोलेर उहाँलाई सिकाएँ, हेर्नुहोस् हाम्रो प्रभु कस्तो हुनुहुन्थ्यो, को हो प्रभु, प्रभुले कस्तो बनाउनु भयो, त्यतिखेर प्रभु को थियो, अहिले तपाईँ र मेरो लागि प्रभु को हो, यत्रो साल चाहिँ कहाँ चाहिँ हराएको थियो यो वचन भन्नुभयो। प्रियहरू, मैले तपाईँलाई भन्न चाहेको कुरो चाहिँ यस्ता ट्रेडिसनहरू जसले तपाईँलाई र मलाई अल्झाउँछ आत्मिक जीवनमा बढ्नुको निम्ति, त्यो प्रशस्तताभित्र प्रवेश गर्नु दिँदैन। Let that go, त्यस्तोलाई हटाउनुहोस् जीवनबाट। अर्को स्लाइडमा जाइदिनुहोस्। Okay, remove reason for lack. कमी, खालि कमी, खालि घटी, खालि कमी, यो भयो त्यो भयो, पुग्दैन, टुमटुम, खालि टुमटुम। यो भाषा बुझ्नुहुन्छ? यो नेपाली ठेट भुटानको भाषा हो यो। खालि पुग्दै पुग्दैन, चेक टु चेक बाँच्नु पर्यो, घर भाडा तिर्यो, यताउता तिर्यो, 10 अंश दिएको भए पो पुग्छ, भेटी दिएको भए पो पुग्छ, प्रभुलाई पहिला आदर गरेको भए पो पुग्छ। त्यस्तै हो है भन्नुहोस् अर्को साथीलाई। तपाईँले प्रभुलाई आदर गर्न जान्नु भएको छ भने तपाईँलाई कहिले पनि कमी हुँदैन। हितोपदेशको किताब 19:5 भनेको छ, अल्छे चाहिँ सुत्छ अनि भोको हुन्छ भनेको छ। अनि बाइबलमा यस्तो भनेको छ, अल्छेले भातै नखाओस् अनि बेसी खाने, एउटा शब्द छ, साह्रै अप्ठ्यारो शब्द छ, तर बाइबलले पनि त्यस्तै प्रयोग गरेको छ त्यो शब्दलाई, घिचुवा भन्ने शब्द। बेसी खानेले के गरेको छ भनेको छ, उसको घाँटी काटियोस् भनेको छ। भनेको चाहिँ के हो भने आफ्नो स्वास्थ्यलाई बिगार्ने गरेर खाने। एकजना दाजु थियो, हाम्रो पास्टर गायसले चिन्नुहुन्छ, मेरो आफ्नै दाजु हो, कजिन ब्रदर। ऊ खाएरै मर्यो, खाएरै मर्यो, बुझ्नुभयो? नखानु दाजु भन्थेँ म, नखानु यस्तो साह्रो। एकचोटि गेलेफूमा गयौँ, दिउँसोदेखि कन्भेन्सन सुरु हुनेवाला थियो, हामी नि थियौँ स्पिकर। बजारमा, मेचेको बजारमा गयो, 5 किलो सुँगुरको मासु, अलिअलि मासु भएको र अलिअलि त्यहाँदेखि बोसै बोसो भएको र ल्यायो। मैले सोचेँ कन्फरेन्सको लागि किनेर लाँदैछ दाजुले मासु। अलिकति ओडा आयौँ लिएर आएपछि त उसले चिनेको, जतै पनि चिन्थ्यो उसले मान्छे। आएर चाहिँ त्यहाँ एकजना चिनेको रहेछ, छेत्री परिवार, विश्वासी परिवारै रहेछ। अनि ए साइली भन्यो, आगो बाल आगो भन्यो। त्यहाँदेखि हतार हतार त्यो बुहारी निस्केर बाहिर गएर के के कुरो खोजेर त्यो गरेर आगो बाल्न थाल्यो। अचानुले योले भनेर त्यसरी नै बोल्थ्यो, हाम्रो भाइलाई पुरै थाहा छ होइन। त्यहाँदेखि बसेर दाजु मासु काट्न थाल्यो, लामो लामो पार्दै मासु काट्छ। म हेरेको, मलाई भन्यो ए रिचर्ड जा गएर कोक लिएर आइज भन्यो। मलाई कोक लिनु खेद्यो, म कोक लिनु गएँ, चिसोले नि चिसो भन्यो। अनि त्यहाँबाट म लिएर आएँ, मासु काटिसकेछ, आगो पनि बलेको रहेछ। अनि मासु पोल्यो। अनि त्यो साइलीलाई भन्यो खोर्सानी पिस भन्यो, खोर्सानी र नुन, रातो खोर्सानी र नुन पिस्नु लगायो। त्यहाँदेखि त्यो 5 किलो मासु दाजुले त्यो पोलेको मासु खोर्सानीमा पुरै मोल्यो। ए रिचर्ड आऊ भन्यो। अन्त पलेटी कसेर त्यो नानी, सानो नानी थियो त्यो बुहारीको, त्यो नानीले 1-2 पिस, त्यो बुहारीले 1-2 पिस, मैले 1-2 पिस, टाकटुकै खायो, सबै मासु खायो त्यो दाजुले। अनि बेलुका मिटिङ सुरु हुँदैछ। अब बेलुका पनि त्यहाँ सुँगुरै पकाएको रहेछ। यहाँ त खाँदैन होला भनेको सुँगुर र मासु भात यति खायो। अनि भन्छ है रिचर्ड खाऊ भन्छ मलाई। फेरि वचन प्रचार गर्यो, फेरि त्यस्तै वचन प्रचार गर्छ आगो सरीको। है यो मान्छे के हो भन्ने मात्रै भइरहेको छ मलाई मनमा। त्यहाँदेखि रातभरि डाइरिया गएको छ गएको छ है। हाम्रो रेणुकाले पनि थाहा छ, रेणुका पनि हाँस्दैछ, ज्याकब दाजुको खुवाइ थाहा छ है। अहिले प्रभु, अहिले उहाँ हुनुहुन्न, प्रभुमा सुत्नुभयो। अनि हामी कति भन्थ्यौँ दाजु खाना नखानुहोस्, यसरी यस्तो खाना नखानुहोस्। लास्टमा गएर अन्धा हुनुभयो।
तर सेवाकाई गर्न नछोड्ने, जहाँ पनि पुग्ने, प्रभुको सेवाकाई भनेपछि हुरुक्कै हुने। तर उहाँको त्यही एउटै कुरो मात्रै कमी थियो। अनि उहाँ अन्तिममा प्रभुमा सुत्नुभयो। बहुत उहाँलाई मुस्किल भयो सुत्दाखेरि, प्रभुमा सुत्दाखेरि उहाँको हेल्थ एकदमै ठिक थिएन। प्रियहरू, बाइबलले भन्छ अल्छेले भातै नखाओस्, फेरि बेसी खानेले पनि स्वास्थ्य बिगार्ने गरेर नखाओस्। बुझ्नुभयो कि भएन? तपाईँले र मैले जान्नुपर्ने कुरो चाहिँ के हो भने जहिले पनि हामीलाई कमी घटी के किन हुन्छ? हामीले परमेश्वरको वचनलाई आदर नगरेको कारणले गर्दाखेरि। तपाईँ र मेरो जीवनमा कमी किन हुन्छ? अनटिचेबल स्पिरिट भएको कारणले गर्दाखेरि। अर्को स्लाइडमा जाइदिनुहोस् त। प्रोभर्ब्स, हितोपदेश, साह्रै राम्रो लाग्छ मलाई यो किताब। 13:18 भनेको छ, Poverty and shame shall be to him that refuse instruction. जसले सल्लाह लिनुको निम्ति, सुन्नुहोस् है, जसले सल्लाह लिनुको निम्ति सल्लाहलाई तिरस्कार गर्छ, इन्स्ट्रक्सनलाई तिरस्कार गर्छ, त्यो मान्छेको जीवनमा चाहिँ के हुन्छ? त्यो मान्छे लाज अनि शरममा पर्छ। सिक्ने आत्मा हुनुपर्छ है तपाईँ र मेरो जीवनमा। खालि अर्कोलाई भन्ने मात्रै होइन, अर्कोलाई गर भन्ने मात्रै होइन, अनि आफूले चाहिँ त्यो सल्लाह नै नलिने त्यस्तो खालको मान्छे सुन्नुभएको छ, देख्नु भएको छ तपाईँले? कसैको अगाडि मक्खै पार्छ अरूलाई, तर आफूले चाहिँ गर्दैन। त्यस्तो चाहिँ हुँदैन भन्छ, त्यो खालको काम गर्नु हुँदैन। तपाईँलाई कमी घटी कहाँबाट आउँछ? तपाईँले सुन्नु भएन। अब दशांश दिनुपर्छ भनेर पास्टर बाबुले कराएर भन्नुहुन्छ, प्रचार गर्नुहुन्छ, ल्याऊ। पास्टरले मागेको होइन नि त्यो, मण्डलीले मागेको होइन त्यो, तपाईँले परमेश्वरलाई आराधना गरेको। दिनु पनि आराधना हो परमेश्वरको राज्यको लागि। तपाईँले र मैले परमेश्वरको राज्यमा दिनौँ भने परमेश्वरको राज्य रोकिन्छ। पैसाको कारणले गर्दा परमेश्वरको राज्य रोकिनु हुँदैन प्रियहरू। तर परमेश्वरका छोराछोरीहरू विश्वास योग्य भएनन् भने उनीहरूको जीवनमा पनि उनीहरूले घटी कमी ल्याउँछन् अनि मण्डलीमा पनि उनीहरूले सराप ल्याउन थाल्छन्। तपाईँ र म त्यो सरापबाट मुक्त हुने हो भने चाहिँ परमेश्वरको सिद्धान्त, दिने सिद्धान्तलाई तपाईँले प्रयोग गर्नुपर्छ। अनि दिँदाखेरि चाहिँ मान्छे आशिषित हुन्छ है। संसारमा चाहिँ दिँदाखेरि मान्छे गरिब हुन्छ भनेको छ, तर बाइबलले चाहिँ दिँदाखेरि चाहिँ प्रशस्त हुन्छ भनेको छ। आमेन। एकजना माडे छ सिलगढीमा, म उसको गाडीको स्पेयर टायर्सहरू, अरू अरू स्पेयर पार्ट्सहरू उसले बेच्छ। अनि मलाई धेरै मान्छ उसले। म एक दिन गएको थिएँ, गइरहन्थेँ उसकोमा स्पेयर पार्ट गाडीको किन्नुको लागि जब इन्डियामा हुँदा। अनि हौ दाजु तपाईँ कहिले फ्रान्स, कहिले स्विजरल्यान्ड, कहिले जर्मनी, कहिले अमेरिका, हौ कहाँबाट आउँछ हौ पैसा भने मलाई। हिँडेको हिँडै गर्नुहुन्छ त हौ तपाईँ त, हामी यति अब यत्रो कमाउँछौँ, यत्रो गर्छौँ, यत्रो बिजनेस छ र पनि घुम्दैनौँ, कहाँबाट आउँछ यस्तो साह्रो पैसा, तपाईँ कसरी कमाउनुहुन्छ हौ भन्यो। जान्न चाहन्छौ भने मैले, हजुर जान्न चाहन्छु नि भने। मलाई मेरो परमेश्वरले दिनुहुन्छ। हौ त्यो परमेश्वर त म पनि विश्वास गर्नुपर्छ कि क्या हो त्यसो भने भन्यो। गर गर्छौ भने, तर तिमीलाई सुनाउँदा पत्याउँदैनौ तिमीले भने मैले। अनि मैले त्यहाँदेखि यो यसरी दिने कुराहरू, कतिवटा कुराहरू उसलाई जस्ट बात गर्दै गर्दै सेयर गरेँ। हो दिँदाखेरि यस्तो हुन्छ दाजु भने, अँ हुन्छ नि दिँदाखेरि, बाइबलमा हाम्रो परमेश्वरको वचनमा त यसो भनेको छ। त्यसो भने म तपाईँलाई दिन्छु ल अलिकति भने। सुन्नुहोस् है कहानी, म तपाईँलाई दिन्छु अलिकति। यो प्रिन्सिपल चाहिँ तपाईँले अन्य जातिलाई पनि काम लाग्छ, विश्वासीलाई पनि काम लाग्छ। यो सिद्धान्त चाहिँ दिँदा मान्छे गरिब हुँदैन, दिँदा मान्छे धनी हुन्छ। तर कुन मोटिभले दिन्छ त्यो चाहिँ सबैभन्दा ठुलो, कुन विचारले दिन्छ। अनि तिमी साँच्चै मलाई दिने हो त भनेको दिने। म थाइल्यान्ड जाँदैछु अर्को महिनामा सेवकाईको लागि, त्यसको लागि टिकट देऊ न त मलाई, कति लाग्छ टिकटको भने। यति यति लाग्छ मैले भने। ल टिकट किन्ने बेलामा मलाई भन्नु, म टिकटको पैसा तिर्दिन्छु आउने जाने भन्यो माडेले है। सुन्नुहोस्, साँच्चै उसले टिकट किनिदियो। प्रार्थना गर्दै आशिष बोल्दै म त्यहाँबाट निस्केँ। त्यहाँदेखि म थाइल्यान्ड पनि घुमेर आएँ। त्यहाँदेखि मलाई कल गरेछ एक झन्डै झन्डै एक महिना पछाडिको कुरो हो फेरि। त्यहाँदेखि म जब फर्केर आएपछि मेरोमा कल आयो, म उसँग बात गरेँ। हौ दाजु साँच्चै नै मेरो जीवनमा त के के भयो के के भयो, आउनुहोस् त मेरो दोकानमा भन्यो। अनि म उसको दोकानमा गएँ। दिँदाखेरि त साँच्चै पैसा आउँदो रहेछ हौ भन्यो।
एउटा मान्छेले मेरो यति लाख लगेको थियो, पटक्कै नदिने, ढाँटेर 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 गरेको थियो। त्यो तपाईँलाई पैसा दिइसकेपछि त रिचर्ड दाजुले यसो भनेको छ, हुनुपर्छ, अब यो मान्छेले मलाई पैसा दिनुपर्छ भनेर एक बिहानै गएँ, ओछ्यानमै भेट्छु भनेर गएको, ठिक्कै रहेछ, दैलो पनि खोल्यो, अनि तिम्रो पैसा लिएर आउनै आँटेको थिएँ आज भन्यो। सबै पैसा प्रबन्ध गरेको रहेछ, सबै पैसा फर्काएछ उसको। हेर्नुहोस् है परमेश्वरले कसरी काम गर्नुहुन्छ। अनि उसले अर्को एउटा स्पेयर पार्टको दोकान खोलेछ, अनि उद्घाटन गर्न रिबन काट्न चाहिँ मलाई बोलाएको। हालेलुया। दिने प्रिन्सिपल्सहरू, दिने सिद्धान्त सिकाएर तपाईँले। यदि हामी घटी कमीमा नबस्ने हो भने चाहिँ हामीले के गर्नु पर्यो? गरिबीमा नबस्ने हो भने परमेश्वरले हामीलाई गरिबीबाट छुटकारा दिनुभएको छ। यीशुले, यीशु हाम्रो लागि गरिब हुनुभयो, अब हामी गरिब हुनु पर्दैन। बुझ्नुभयो कि भएन? तर ज्ञानको कमीले गर्दाखेरि, नसिकेको कारणले गर्दाखेरि चाहिँ हामी के गरिराखेका हुन्छौँ? हामी त्यो घटी र कमीमा बसिराखेका हुन्छौँ अनि प्रशस्ततामा हामी हिँड्न सकेका हुँदैनौँ। अर्को कुरो, अर्को यसमा जानुहोस्, फेलियर, अलिक मुनि जानुहोस् फेरि, फेलियर टु गिभ। अघि मैले तपाईँलाई भने दिएनौँ भने हितोपदेश 11:24 के भनेको छ? Says one man gives freely yet again even more, another withholds. तपाईँले नेपालीमा पढ्नुहोस्, मैले त्यहाँसम्म त्यो स्क्रिनमा देखिनँ राम्ररी। Unduly but comes to poverty. जुन मान्छेले सही तरिकाले दिँदैन त्यो मान्छे चाहिँ गरिबीभित्र प्रवेश हुन्छ। गरिबीबाट छुटकारा पाउनुहुन्छ, प्रशस्ततामा हिँड्न चाहनुहुन्छ, मुठी खोल्नुहोस्। कतिजनाले के गर्छ, गोजीमा हात लाउँछ, यसो गर्दै भेटी कहाँ खोज्छ, यसो यसो गर्दै क्या, कता चाहिँ छ त्यो पैसा, अनि निकाल्यो, निकाल्छ, अनि पुरा सदुकी फरिसी जस्तो हातमा लिन्छ, तन मन धनले दिन्छु गर्छ, ठ्याक्क लगाउँछ, अनि परमेश्वरबाट आशिष चाहन्छ। हुन्छ त्यस्तो? बाइबलले भन्छ जे छर्छस् त्यही कटनी गर्छस्। बुझ्नुभयो कि भएन? हामी जे जति अड्कलले छर्छौँ त्यही अड्कलले पाउँछौँ। अनि हामी चाहन्छौँ दिनु चाहिँ दिँदैनौँ, पाउने आशा चाहिँ राख्छौँ। त्यसो हुँदैन है प्रियहरू, त्यसो हुँदैन। यदि घटी र कमीबाट छुटकारा पाउन चाहनुहुन्छ र प्रशस्तभित्र प्रवेश गर्न चाहनुहुन्छ भने चाहिँ बी अ चेयरफुल गिभर। मेरो दिने विषयलाई लिएर होइन, तर एउटा सिद्धान्त त्यसमा आएकोले गर्दा म तपाईँलाई सेयर गर्दैछु। Be teachable, be a cheerful giver. दिने एकदम खुसीसँगले दिने बन्नुहोस्। अर्को स्लाइडमा जानुहोस् त। कतिचोटि हामीहरूमा सेटब्याकहरू आउँछ, झट्का। बुझ्नुभयो कि भएन? भजन सङ्ग्रह त्यही 37 अध्यायको 23देखि लिएर 24मा, त्यही अघि म भन्दै थिएँ नि, the step of a good man are ordered by the Lord and he delighted in his way. Though he fall, he shall not be utterly cast down, for the Lord uphold him with his hand, and he may fall and have a time of misfortune, but he will recover. धर्मी जनहरूका पाइलाहरू चाहिँ परमेश्वरले के गर्नुभएको हुन्छ अरे? परमेश्वरले नै सम्हाल्नुहुन्छ। हामी धर्मी जन हौँ। धार्मिकतामा हिँड्ने मान्छेलाई धर्मी जन भन्छ। एकजनाले मलाई के भन्यो भने, परमेश्वरले न्याय कसरी गर्नुहुन्छ? त्यो समय यस्तो थियो, त्यो समय यस्तो थियो, अहिले समय यस्तो थियो, अब अहिले यस्तो छ, हुनेवाला समय कस्तो हुन्छ, न्याय परमेश्वरले कसरी गर्नुहुन्छ भनेर सोध्यो। अनि राम्रो मान्छेहरू छन्, कतिजना राम्रो मान्छेहरू छन्, विश्वासी भन्दा राम्रो छन्। अब आब्रामहरूको समयमा नयाँ करार थिएन, अरू आदमको समयमा नयाँ करार थिएन, उनीहरूलाई परमेश्वरले स्वर्ग लानुहुन्छ भने त्यसलाई पनि त लानुहुन्छ होला परमेश्वरले स्वर्ग। कसरी गर्नुहुन्छ परमेश्वरले न्याय भने भन्नुहोस् त पास्टर बाबु भनेर मलाई अर्को थापेको नि उसले, कतिको जान्दो रहेछ यसले भनेर अर्को थापेको। अब मैले उसलाई हेरेँ, तिम्रो प्रश्नको उत्तर छैन मेरोमा भने म दिँदिनँ तिमीलाई। म यसो यसो त्यसो भन्थेँ होला, छैन मेरो। तर एउटा कुरो सुन, एउटै कुरो सुन, परमेश्वरले न्याय गर्नुहुन्छ, धार्मिकतामा न्याय गर्नुहुन्छ। हालेलुया। उहाँ धार्मिक न्याय हुनुहुन्छ अनि उहाँको न्याय कसैलाई बिगार्ने न्याय हुँदैन। यदि उसले प्रभु यीशुलाई चिनेको छैन भने उसले नरकै लागि टिकट काटेको छ। अब के भन्नु त, के कसो? यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको वचनमा हिँडेका छौँ भने धर्मीजनका पाइलाहरू चाहिँ परमेश्वरले नै अर्डर गरेको हुन्छ। आमेन। र कमी हुन्छ, मलाई खालि घटी कमी हुन्छ, यस्तो कुरोहरू हटाउनुहोस् तपाईँको जीवनबाट। मलाई लाग्छ अझै एउटा पोइन्ट छ, एक्सपेक्ट टु रिसिभ। यीशुले के भन्नुभयो? यीशुले के भन्नुभयो लुका 6:38 देऊ तिमीहरूलाई दिनेछ, दबाई दबाईकन, थिची थिचिकन, हल्लाई हल्लाइकन दिनेछ, तिमीहरूलाई पोखिने गरेर दिनेछ। यो परमेश्वरको प्रिन्सिपल हो। प्रशस्ततामा जिउन चाहनुहुन्छ भने लिनुको निम्ति रिसिभ गर्नु पनि तयारी हुनुहोस्। तपाईँले परमेश्वरलाई दिन थाल्नुहुन्छ नि, परमेश्वरले यति प्रशस्त तपाईँलाई दिन थाल्नुहुन्छ। तर हाम्रो इन्टेन्सन चाहिँ पाउँछु भन्नेले होइन, हाम्रो इन्टेन्सन, हाम्रो आचरण चाहिँ उहाँलाई आराधना गर्ने आचरणले हामीले दिनुपर्छ। दिनु पनि आराधना हो। Jesus told his own disciple what to expect when they gave. He said, "Give and it shall be given to you." यीशुले भन्नुभयो चेलाहरूलाई, के प्रतीक्षा गरिराखेका छौ तिमीहरू दिँदाखेरि? तिमीहरू देऊ र तिमीहरूलाई अझै दिनेछ। कोरन्थीको मण्डलीमा, पहिला कोरन्थीको मण्डलीमा तपाईँले त्यहाँ देख्नुहुन्छ, मेकोडोनियाको मण्डली त्यति साह्रो धनी मण्डली थिएन, गरिबी मण्डली थियो, त्यति साह्रो सम्पत्ति भएको मण्डली थिएन। तर उनीहरूले जहिले पनि परमेश्वरको राज्यमा दिनुको निम्ति उनीहरू कहिले पनि पछि हट्दैन थियो। अनि पावलले पनि भनेको छ, तिमीहरूले मेरो कमीको समयमा पनि तिमीहरूले भेटी पठायो मेरो लागि। परमेश्वरले तिमीहरूलाई प्रशस्त दिनुहुन्छ। अनि फिलिपी 4:19 होला, होइन? हाम्रो परमेश्वरले हाम्रो सबै आवश्यकतालाई महिमाको सम्पत्तिबाट पुरा गर्नुहुनेछ। अब तपाईँ र ममा त महिमाको सम्पत्ति छ, अनि किन डराउनुहुन्छ मलाई कमी भयो, मलाई घटी भयो भनेर? म तपाईँहरूलाई भन्दै थिएँ होइन, हिजो अस्तिको दिन भन्दै थिएँ, म जसरी अमेरिकामा आएँ, मैले मेरो सबै फ्यामिलीलाई ल्याउनु पर्यो, धेरै पैसाहरूको खाँचो थियो, धेरै पैसाहरू लाग्ने थियो मलाई। अनि म त एउटा प्रचारक मान्छे, एउटा सेवक मान्छे, विश्वासमा जिउने मान्छे, अनि मैले उनीहरूलाई ल्याउनु, सबै कुरो प्रोसेस गरेर ल्याउनु लाखौँ रुपियाँको कुराहरू थियो। तर जति जति घडी मलाई चाहिएको थियो त्यो समयभन्दा अगाडि मलाई परमेश्वरले छर्न लगाउनु भयो। हालेलुया। अनि जब जब मलाई चाहियो, मलाई चाहिएको भन्दा पनि प्रशस्त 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 जुटाउनु भयो परमेश्वरले। अहिले म फुल टाइम सेवक हो, म चर्चमा सेवा गर्छु। ओ अमेरिकन चर्चमा सेवा गर्छ उसले त अमेरिकन चर्चले उसलाई मजाले सपोर्ट गर्छ होला भन्नुहुन्छ होला, एक रुपियाँ पनि दिँदैन, एक रुपियाँ पनि दिँदैन मलाई। अब बेला बेला पास्टरल डे हुन्छ, के के हुन्छ, त्यस्तोमा उनीहरूले मद्दत गर्छ। मैले आफ्नै सपोर्ट रेज गर्नुपर्छ, आफै मैले सपोर्ट को व्यवस्था मिलाउनुपर्छ। उनीहरूले मलाई ल्यायो, मेरो परिवारलाई ल्यायो, मेरो ग्रिन कार्डको लागि उनीहरूले काम गरिदियो, त्यति मात्रै हो, पेपरमा मात्रै। तर मलाई फाइनेन्सियली सपोर्ट गर्दैन उनीहरूले। अनि हाम्रो नेपाली चर्च पनि सानो छ, अङ्ग्रेजी चर्चले पनि सपोर्ट गर्दैन मलाई। अब कहाँबाट आउँछ भन्नुहोस् त मलाई, भन्नु सोध्नुहोस् न, कहाँबाट आउँछ त हौ त्यसो भने पास्टर बाबु भन्नुहोस् न। हामी त काम गर्छौँ, हप्ताभरि काम गर्छौँ र कति गाह्रो पर्छ, कहाँबाट आउँछ तपाईँलाई सोध्नुहोस् त। उहाँबाट आउँछ, किनभने म उहाँको सेवा गर्ने हो नि त। बाइबलमा लेबीहरूको जग्गा जमिन थिएन, लेबीहरूको कुनै सम्पत्ति थिएन, उनीहरूले मन्दिरमा सेवा गर्थ्यो। हामी प्रभुको सेवा गर्नेहरूको लागि परमेश्वरले जुटाउनुहुन्छ। कसले कसरी जुटाउनुहुन्छ? आकाशबाट बुरुरु चरी उड्यो बुरुरु भन्ने गीत सुन्नुभएको? सुन्नुभएको? एकजनाले के गरेछ, त्यो गीतलाई क्रिस्चियन गीत बनाएछ, त्यो ट्युन चोरेर। आशिष हुँदैन नि त त्यस्तो गीतहरूमा, आशिष हुँदैन है। अनि कतिजनाले सोध्छ कि परमेश्वरले बुरुरु दिन्छ माथिबाट भनेर। परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले मण्डलीलाई प्रयोग गर्नुहुन्छ। एकजना मान्छे आयो, जब मैले मेरो श्रीमती र छोरीलाई मैले ल्याउनु पर्यो, मेरो छोरालाई ल्याउनु पर्यो, एकजना मान्छे आयो अनि उसले भन्यो मलाई, Brother Richard, I want to pray for you. मैले मागेको पनि थिइनँ, भनेको पनि थिइनँ, सेयर गरेको पनि थिइनँ। अनि उसले भन्छ, I want to pray for you my brother. अनि उसले मलाई यस्तो कुममा हात राख्यो, यस्तो गरेर अङ्गमाल गर्यो अनि प्रार्थना गर्यो, प्रभु तपाईँ उसको प्रोभाइडर हुनुहुन्छ, and thank you for speaking in my heart to bless this man of God भनेर फुत्तै लिफा निकाल्यो। अनि मलाई त्यो लिफा थमाइराखेर गड ब्लेस भनेर गयो। मैले सोचेँ 100-200 लगाएको छ होला भनेर। हतार हतार अब कुदेँ अफिसतिर। हेर्नुहोस् है, मलाई चाहिरहेको थियो नि त केही न केही होला, अब मेरो परिवार ल्याउनु छ, हुन्छ नि मान्छेलाई जसलाई पनि त्यस्तो। टक्क अफिसमा पुगेर दैलो लगाएँ, कोही आइहाल्छ कि डिस्टर्ब गर्छ भनेर होइन। त्यहाँदेखि लिफा यसो यसो गरेर चेकै हो हेरेर साइडबाट सट्ट खोलेँ, यसो हेरेको त $5000 पो छ। हालेलुया। तर त्यो $5000 आउनुभन्दा अगाडि मैले बिउ छरेको थिएँ। प्रियहरू, परमेश्वरले जुटाउनुहुन्छ। त्यही कारणले इसहाकले अब्राहमलाई सोध्छ, बाउलाई सोध्छ, सबै कुरो तयारी भयो त बलिदानको पाठो चाहिँ खोइ बाबा? प्रभुले के भन्नुभयो? परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। परमेश्वरले जुटाउनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, तपाईँलाई घटी कमीबाट परमेश्वरले अलग राख्नुहुन्छ। तब तपाईँले त्यो एक्सपेक्ट गर्नुहोस्, त्यो चाहना गर्नुहोस्, रिसिभ गर्ने चाहना गर्नुहोस्। अनि परमेश्वरको वचनले भन्छ, देऊ तिमीहरूलाई दिनेछ। तपाईँले अझै अलिकति अगाडि साथ दिनुहोस्, म अब सक्न आँटेँ। मलाई 1 घन्टा भनेको थियो, सायद बेसी भयो भने सरी, अब सकिहालेँ मैले। एउटा विधवा छ पुरानो नियममा, पहिलो राजा 17 अध्यायको 8 देखि लिएर 16 तपाईँले त्यहाँ विधवा र एलियाको कुराहरू बताएको छ। त्यहाँनिर यस्तो भयो, अकाल पर्यो अनि केही छैन, अन्न छैन, केही छैन। एलिया त्यो विधवाकोमा पुग्छ अनि खानेकुरो पानी देऊ भनेको हुन्छ। पानी उसलाई ल्याएर उसले दिन्छ लोटामा, त्यहाँदेखि मलाई खानेकुरो पनि देऊ भनेको हुन्छ। त्यो कहानी तपाईँले बादमा पढ्नुहोस्। अनि विधवाले भन्छ, मेरोमा केही छैन, अलिकति पिठो र अलिकति तेल छ, अब यही पकाएर खाएर हामी त यसै बस्ने भनेर सोचेका छौँ मेरो छोरा र मेरो लागि। अनि परमेश्वरको दास एलियाले विधवालाई भन्छ, सुन, मैले जस्तो भनेको छु त्यस्तै गर। अनि विधवाले जस्तो परमेश्वरको दास एलियाले भन्यो त्यस्तै गरेर पकाएर ल्याएर परमेश्वरको दास एलियालाई दियो, उसको छोरालाई पनि दियो, उसले पनि खायो। 3.5 वर्षसम्म त्यो स्त्रीकोमा कहिले पनि पिठो कमी भएन, कहिले पनि तेल कमी भएन, प्रशस्त प्रशस्त प्रशस्तमा जियो उसले। जब तपाईँले प्रशस्ततामा जिउन चाहनुहुन्छ, परमेश्वरको सिद्धान्त, परमेश्वरको वचनलाई पक्रनुहोस्। आमेन। त्यसलाई एक्टिभेट गर्नुहोस्। सिम कार्ड लगाएर एक्टिभेट गर्नु भएन भने टिटिटिटिक गरिहाल्छ, टिटिटिटिक गरिहाल्छ। त्यो जाँदै जाँदैन नि त, हुँदै हुँदैन। त्यो तपाईँको मोबाइल मात्रै बोलेको, तर त्यो फोन एक्टिभेट भएको छैन। तपाईँले त्यो प्रशस्तताभित्र पस्नुहुन्छ भने परमेश्वरको सिद्धान्तमा एक्टिभेट हुनुहोस्। आमेन। अनि त्यो प्रचुरतामा, त्यो प्रशस्तताभित्र प्रवेश गर्नुहोस्। आउनुहोस्, आफ्नो स्थानमा खडा हुनुहोस्। एकछिन, 1 मिनट आफ्नो स्थानमा खडा हुनुहोस्। भन्नुहोस् आजको बिहानी, सरी, खालि बिहानै भन्नु आउँदो रहेछ, यो आफ्टरनुनको समयमा परमेश्वरलाई भन्नुहोस् तपाईँको हृदयको अन्तस्करणबाट, धन्यवाद यो सत्यताको लागि भन्नुहोस्। तपाईँ आफैले भन्नुहोस्, प्रभु तपाईँको वचन तपाईँले भन्नुहोस् है, तर मलाई सुनाइरहनु पर्दैन।
तपाईँको वचनको सत्यता, तपाईँको वचनको प्रशस्ततालाई म अपनाउँछु, तपाईँका सिद्धान्तलाई म अपनाउँछु। तपाईँको वचन हो अनि आमेन हो। म प्रशस्ततामा बोलाइएको हुँ। मलाई तपाईँले प्रशस्त जीवन दिनुभएको छ। जीवन मात्रै होइन, जीवनसँग जिउनुको निम्ति, जीवन जिउनुको निम्ति, धार्मिकतामा जिउनुको निम्ति मेरो जीवनमा चाहिएको सबै सरोकार जो पनि छ, परमेश्वर तपाईँले व्यवस्था गर्नुभएको छ। प्रियहरू, तपाईँले जब यो प्रिन्सिपलहरू, यो सिद्धान्तहरूलाई पक्राउनुहुन्छ, आत्मामा तपाईँको भित्र इनर मेनमा तपाईँले जब यसलाई सिडको रूपमा जब लिएर यसलाई उम्रन दिनुहुन्छ, फल फल्न दिनुहुन्छ, तपाईँको जीवन पहिला जस्तो छ त्यस्तै हुँदैन। तपाईँ अर्को आयाममा, अर्को स्तरमा, आत्मिक जीवनको अर्को स्तरमा चढ्नुहुन्छ। प्रभुले तपाईँलाई मलाई प्रशस्त आशिष दिउन्। परमेश्वर पिता यीशुको नाउँमा म प्रार्थना गर्छु यहाँ प्रियहरू, तपाईँको मण्डलीको निम्ति, तपाईँका गुरुजनहरूको निम्ति, तपाईँको वचन भन्दछौँ। हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो आफ्नै जीवनमा हामी त्यो प्रशस्तताभित्र हामी प्रवेश गर्न चाहन्छौँ। अनि धन्यवाद प्रभु तपाईँको त्यो सिद्धान्तहरू, ती प्रिन्सिपल्सहरूको लागि धन्यवाद प्रभु। यहाँहरू सबैलाई प्रभु तपाईँको वचनले पूर्ण भर्नुहोस् र त्यो प्रशस्तताभित्र हिँड्न दिनुहोस्। धन्यवाद यीशुको नाउँमा, आमेन। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिउन्। आमेन।